येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वर भला हुनुहुन्छ र आजको यो सुन्दर दिनमा परमप्रभुसँग यसरी नजिक हुन पाउँदा हामी अति नै खुसी छौँ। येशू बौरिनु भएको दिन र पुनरुत्थानको दिनको तपाईहरूलाई शुभकामना दिन चाहन्छु। साँच्चै येशू ख्रीष्ट हाम्रो लागि आजको दिन बौरी उठ्नुभयो र हामीलाई स्वर्गको त्यो हकदार हुनलाई परमप्रभुले हामीलाई बनाउनु भयो। र आजको वचनले तपाईहरूलाई साँच्चै परमेश्वरको नजिक हुनको लागि र तपाईँको जीवनमा अति नै महत्त्वपूर्ण एउटा क्षेत्रमा काम गर्नलाई सहायता गर्नेछ। हेर्नुहोस्, हामीहरू विभिन्न किसिमका भावनाहरूले बनेका हुन्छौँ। एउटा भावनाले हामी धेरै पटक हाम्रो जीवनमा हामीलाई आशिष आउन नदिने र हामीले पाउनुपर्ने आशिषसम्म पुग्न नदिने त्यस्तो किसिमको भावना हुन्छ। र त्यो भावना भनेको चोट हो। हामीलाई धेरै पटक चोट लाग्छ, कसैले भनेको कुरामा, कसैले हामीलाई केही कुरा गरेको कुरामा अथवा धोका दिएको कुरा, विभिन्न किसिमका कारणहरूले हाम्रो भावनामा चोट पुगेको हुनसक्छ, तपाईँको जीवनमा चोट पुगेको हुनसक्छ। त्यसैले आजको वचनमा यदि कसैले पनि तपाईँलाई चोट दिएको छ भने त्यसबाट निको हुन हामीले के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई सिकाउन चाहन्छु परमेश्वरको वचनबाट। हेर्नुहोस् है, चोट भन्ने कुरा धेरै हृदयमा लागेको कुरालाई हामीले फाल्न एकदमै गाह्रो हुन्छ र धेरै पटक हामीले यसलाई कसरी हामी यससँग डिल गर्छौँ भने सुरुमा त हामीले यसलाई के गर्ने कोसिस गर्छौँ भने बेवास्ता गर्ने कोसिस गर्छौँ। धेरै पटक मानिसहरूले के गर्नुहुन्छ भने कसैले चोट पुर्याउनु भएको छ, तपाईँको बारेमा कुरा गर्नुभएको छ भने त्यसलाई इग्नोर गरिदिने भन्नुहुन्छ, त्यसलाई चाहिँ बेवास्ता गरेर आफैले डिलिङ गर्ने कोसिस गर्नुहुन्छ। हेर्नुहोस्, तर त्यो साँच्चै भन्ने हो भने त्यो चोटबाट निको हुनको निम्ति त्यसमा काम गर्न जरुरी छ, त्यसलाई असल ठिक उपचार गर्न जरुरी छ। तपाईँले यदि तपाईँको जीवनमा रोग लाग्यो भने, सपोज तपाईँलाई कुनै एउटा किसिमको रोग लाग्यो भने त्यसको सही ट्रिटमेन्ट र डायग्नोसिस भएन भने त्यो रोगले हामीलाई के गर्छ त, खतम पार्न सक्छ। त्यो त शरीरको रोग भयो, देखिने कुरा भयो, तर चोट जुन हुन्छ नि हाम्रो हृदयमा लागेको हुन्छ, त्यसले पनि हामीलाई भित्रभित्रै आत्मामा, हाम्रो दिमागमा, मानसिकतामा खतम पार्छ। हो, देखिँदैन तर त्यसले हामीलाई खराबी गरिरहेको हुन्छ। त्यही भएर त्यसलाई बेवास्ता गर्ने अथवा इग्नोर गर्ने होइन, तर म तपाईँहरूलाई सही त्यसको ट्रिटमेन्ट, त्यसलाई के गर्नुपर्छ, कसरी त्यसबाट तपाईँ निस्किन सक्नुहुन्छ भन्ने कुरा म बताउनेछु। हामीले यसरी बेवास्ता गर्नुभन्दा के गर्नु पर्दो रहेछ त भन्ने कुरा म तपाईँलाई बुझाउनेछु। अर्को कुरा हामीले के गर्छौँ भने हामी आफैले त्यसलाई निको पार्ने कोसिस गर्छौँ, अथवा हामी आफैले त्यो व्यक्ति जसले पनि चोट लगाएको छ अथवा त्यो व्यक्तिसँग गएर लड्ने हुनसक्छ, त्योसँग गएर वाद विवाद गर्ने हुनसक्छ, अथवा त्यो व्यक्तिसँग गएर तपाईँले आफै नै डिल गर्ने कोसिस गर्नुभयो भने पनि तपाईँको जीवनमा लागेको त्यो चोट निको हुँदैन, त्यसले झन् बृहत रूप लिन सक्छ, किनभने तपाईँले आफै त्यो कुरालाई कन्ट्रोल गर्ने कोसिस गर्नुभएको छ। हेर्नुहोस्, हामी विश्वासी भएको नाताले, विश्वासी भएको कारण हाम्रो जीवनमा जुन पनि कुरा आउँछ नि त्यो परमेश्वरको हातमा हामीले दिन जरुरी छ। किन? किनभने परमेश्वरले भन्नुभएको छ युद्ध मेरो हो र म त्यो लडाइँ लड्नेछु। जब तपाईँले लडाइँ लड्नुहुन्छ भने हामीले के भनेको हो भने परमेश्वर तपाईँ यता बस्नुहोस्, म यो काम आफै गर्नेछु भनेर भनेको। अनि परमेश्वरले पनि भन्नुहुन्छ यदि तिमी आफै गर्दैछौ भने मेरो के काम भनेर त्यहाँनिर परमेश्वरले कार्य गर्नु हुँदैन। त्यसैले हामीले त्यो कुरालाई आफैले आफैले डिल गर्ने होइन, आफैले कन्ट्रोल गर्ने होइन, तर परमेश्वरको हातमा दिनुपर्छ। कसरी? त्यो मैले अगाडि बताउनेछु। धेरै पटक हामीले के गर्छौँ भने बदला लिने कोसिस गर्छौँ। त्यो व्यक्तिले मेरो जीवनमा यस्तो खराबी गर्यो, म पनि त्यसको जीवनमा यस्तै खराबी गर्नेछु। बुझ्दै हुनुहुन्छ? हो, यो कुराले झन् तपाईँको चोटलाई कहिल्यै पनि निको हुन दिँदैन, किनभने त्यो परमेश्वरको वचनको तरिका होइन। बदला लिनु काम परमेश्वरको हो, न्याय गर्ने काम पनि परमेश्वरको हो। मैले अघि नै तपाईँलाई भनिसकेँ, परमेश्वरले नै हाम्रो लडाइँ लड्नुहुन्छ। जब तपाईँले बदला लिने कोसिस गर्नुहुन्छ, बदला लिनुहुन्छ, तपाईँले आफै त्यो कार्य गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा कसरी कार्य गर्न सक्नुहुन्छ? त्यसैले बदला लिने होइन, तर त्यसको लागि सबैभन्दा उत्तम कुरा भनेको क्षमा दिने हो। अनि तपाईँले भन्न सक्नुहोला, ओ यो कुरा त मलाई थाहा थियो, तर म आज तपाईँलाई यो क्षमा दिने कुरामा अझै बृहत रूपमा र अझै गहिरो तरिकाले बुझाउँछु कि क्षमा दिने किन दिनुपर्छ र क्षमाले के गर्दछ र क्षमा भनेको के हो। धेरै व्यक्तिहरूले मैले क्षमा दिइसकेको छु भनेर भन्नुहुन्छ, तर त्यो क्षमा दिएको कुरामा अझै पनि भित्र कतै न कतै त्यसको बारेमा तपाईँको जीवनमा कतै घाउ भइरहेको हुनसक्छ। अनि त्यसलाई टाइम एन्ड अगेन भन्छ, त्यो कुरालाई निकालेर कुराहरू गरिरहनु भएको छ भने यो कुरा तपाईँले बुझ्नुपर्छ कि त्यो चोटलाई अथवा त्यो व्यक्तिलाई अथवा त्यो धोकालाई तपाईँले पुरै रूपमा बिर्सन सक्नुभएको छैन, तपाईँ त्यसबाट निको हुन सक्नुभएको छैन। किन? किनभने हामीले यो क्षमा भन्ने कुरालाई अझै राम्रोसँग बुझेका छैनौँ। तपाईँलाई थाहा छ, विष यदि हामीले खायौँ भने त्यो विषले हाम्रो शरीरलाई के गर्छ? त्यो विषले हाम्रो शरीरलाई नाश गर्दै नाश गर्दै अन्तमा हामीलाई मृत्युमा लाग्छ। त्यस्तै क्षमा दिएर पनि क्षमा दियौँ भन्नु र त्यसलाई भित्र गहिरो रूपमा राखिराख्यौँ भने त्यो विष खाएको जस्तै हो। त्यसैले हामीले के गर्नुपर्छ भने क्षमा दिँदाखेरि हामीले बुझ्नुपर्छ कि यदि हामीले क्षमा दिइसकेका छौँ भने त्यो बारेमा हामीले कुरा गर्नु असल हुँदैन। क्षमा दिनु भनेको त्यो व्यक्तिको लागि होइन, तर तपाईँको लागि हो। यदि तपाईँले अझै पनि क्षमा दिन सक्नु भएको छैन भने त्यो व्यक्तिलाई भन्दा बढी तपाईँलाई खराबी गर्न सक्छ, किनभने त्यो भित्र रहेको कुराले तपाईँको निम्ति विषको काम गर्छ। त्यसले तपाईँको जीवनमा नकारात्मक सोचहरू, अझै पीडा, अझै तपाईँलाई चोट पुर्याइरहन्छ र त्यो विष पुरै फैलिन्छ। तपाईँलाई थाहा छ, विष खाएपछि मानिसको पुरै शरीर निलो हुन्छ, खराब हुन्छ अनि त्यो व्यक्ति मृत्युमा जान्छ। त्यस्तै गरेर क्षमा दिन सकेनौँ भने त्यो विष खाएको जस्तै हो। त्यो अगाडि व्यक्ति जसले धोका दिएको छ, चोट पुर्याएको छ, त्यो व्यक्तिलाई भन्दा तपाईँलाई त्यो कुराले हानि गर्छ। कसरी क्षमा दिन सकिन्छ त? कसरी हामी यसबाट निको हुन सक्छौँ? किन? किनभने क्षमा दिनु गाह्रो कुरा छ। क्षमा दिनु अति नै, यदि कसैले तपाईँलाई चोट पुर्याएको छ भने त्यो अप्ठ्यारो छ। तर मैले तपाईँलाई वचनबाट आज भन्नेछु, जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, तपाईँलाई यो कुरा सजिलो लाग्नेछ। यो कुरा त यति सजिलो रहेछ भन्ने तपाईँले बोल्नुहुनेछ। र धेरै पटक हामीले के गर्छौँ भने बदला लिने कोसिस गर्छौँ त्यो व्यक्तिसँग जसले हामीलाई चोट पुर्याएको छ। अनि तपाईँलाई थाहा छ, त्यो बदला गर्ने, त्यो बदलाको हृदयले त्यो अगाडि जसले तपाईँलाई चोट पुर्याएको छ नि, त्यो व्यक्तिलाई होइन, तपाईँलाई नै हानि गर्छ। किनभने त्यो कुराले तपाईँको जीवनमा विषको काम गरिरहेको हुन्छ र विष चाहिँ तपाईँले आफैले पिउनु भएको हुन्छ। बुझ्दै हुनुहुन्छ? यो कुरालाई बुझ्नुभयो भने तपाईँको निम्ति क्षमा दिन धेरै सजिलो हुन्छ। किनभने हामी यदि नेचुरल रूपमा हेर्ने हो भने हामीलाई कसैले पनि विष पिउन दियो भने हामी जानी जानी पिउँदैनौँ, हो कि होइन भन्नुहोस् त? कसैले तपाईँलाई यो विष हो ल खाऊ भनेर दियो भने तपाईँले खानुहुन्छ? खानुहुन्न। तर हामी क्षमा नदिने कुरामा भने मजाले हामी क्षमा नदिएर रिसाएर अझै म बदला लिन्छु भनेर बसिरहेका हुन्छौँ। हेर्नुहोस् त, तर त्यो जुन बदला लिने कुरा छ नि, त्यो विषभन्दा पनि अझै खतरनाक भएर तपाईँको जीवनमा काम गर्छ। त्यो अगाडि चोट दिने व्यक्तिलाई त्यसले हानि गर्दैन, तर तपाईँलाई नै त्यसले हानि गरिरहेको हुन्छ।
अनि हामीले बाइबलमा यो कुरा हेऱ्यौँ भने यसले हामीलाई अझै क्षमा दिने कुरामा प्रष्ट भएर सहायता गर्छ। तपाईँलाई थाहा छ, मत्तीको 21 पदमाबाट अगाडि पढ्नुभयो भने त्यहाँ एउटा दृष्टान्त भन्नुभएको छ यीशु ख्रीष्टले, जहाँ दुईटा नोकरको दृष्टान्त छ। एउटा नोकर आफ्नो मालिकसँग जान्छ अनि त्यो मालिकसँग गएर उसले चाहिँ के गर्छ भने आफ्नो ऋणलाई क्षमा दिनुहोस् भनेर माग्दछ अनि मालिकले तिनलाई क्षमा दिन्छन्। अनि त्यसपछि त्यो नोकर भर्खरै क्षमा पाएर बाहिर निस्केको हुन्छ र आफ्नो सङ्गी साथी जसले उसँग थोरै ऋण लिएर गएको हुन्छ त्यो व्यक्तिले उसले मलाई यस्तो नगर अनि मलाई पनि क्षमा देऊ, म तिम्रो ऋणको क्षमा लिन चाहन्छु, माग्न चाहन्छु भन्दा त्यहाँनिर उसले चाहिँ आफ्नो निर्दयी कुरा देखाएर त्यसलाई चाहिँ क्षमा नदिएको कुरा त्यो दृष्टान्तमा हामीले देख्न सक्छौँ। यो कुराबाट हामीले के बुझ्नुपर्छ भने येशू ख्रीष्टले हामीलाई हाम्रो पापको ठुलो भारबाट क्षमा दिनुभएको छ भने आज हामीलाई सानो चोट पुर्याएको व्यक्तिलाई हामीले क्षमा दिन सकेनौँ भने त्यही नोकर जस्तै हामी हौ, जसले ठुलो करोडौँको ऋण क्षमा पाएर हजारौँको ऋण आफूसँग कसैले लगेको व्यक्तिलाई क्षमा दिन नसक्नु, जसरी त्यो नोकरको एउटा ठुलो गल्ती, एउटा ठुलो निर्दयपन हो भने त्यस्तै गरेर हाम्रो जीवनमा पनि त्यही कुरा हामीले गर्छौँ। यो दृष्टान्त पढ्ने बेलामा तपाईँलाई अचम्म लाग्छ र हामीले बारम्बार यो कुरा भन्छौँ, कस्तो नोकर रहेछ, आफूले चाहिँ त्यत्रो ठुलो करोडौँको ऋणको क्षमा पायो तर आफ्नो साथी सङ्गीले सानो हजारौँको ऋणले उसले चाहिँ क्षमा दिन सकेन भनेर हामीले त्यो नोकरलाई भन्दछौँ र मैले पनि भन्दछु धेरै पटक। तर हाम्रो आफ्नै जीवनमा हामीले त्यही काम गरिरहेका हुन्छौँ। हामीले त परमेश्वर येशू ख्रीष्टबाट ठुलो आफ्नो त्यो पापको क्षमा पाएका छौँ, तर आज सानो जसरी त्यो हजारौँको ऋणलाई क्षमा गर्न सकेन त्यो नोकरले आफ्नो साथीको, त्यस्तै गरेर हामीले क्षमा दिएको हुँदैनौँ। त्यो कुराले कसलाई घाटा भयो? त्यो नोकरलाई घाटा भयो जसले क्षमा दिन सकेन। बुझ्दै हुनुहुन्छ? आज त्यही कुरा हाम्रो जीवनमा पनि हो। हामीले पनि त्यही नोकर जस्तै गऱ्यौँ भने हाम्रो जीवनमा जसरी त्यो नोकरको जीवनमा आशिष भएन, त्यो नोकरलाई जुन कुरा एउटा न्याय गरियो त्यस्तै गरेर हाम्रो जीवनमा पनि न्याय हुन्छ। परमेश्वरको हातमा यो कुरालाई दिएर हामीले यो कुरा बुझ्नुपर्छ कि मेरो त ठुलो पाप क्षमा भएको छ, प्रभु म अब यो सानो कुरालाई क्षमा गर्न सक्छु भनेर यसरी तपाईँले बुझ्नुभयो भने तपाईँले एकपटक होइन 7 गुणा 70 पटक तपाईँले क्षमा दिन सक्नुहुन्छ, जसरी बाइबलमा लेखिएको छ। धेरै पटक हाम्रो जीवनमा धेरै व्यक्तिहरूले चोट लगाउँछन्, बदला लिएर तपाईँको जीवनमा तपाईँले त्यो विषलाई नपिउनुहोस्, बदला लिने हृदय राखेर त्यो विषलाई तपाईँले नपिउनुहोस्, किनभने तपाईँले जब विष पिउनु भयो भने त्यसले तपाईँलाई हानि गर्छ। बदलाको रिसको विष सबै कुराले तपाईँको जीवनमा हानि गर्छ। हामीले पाएको क्षमा ठुलो छ, हामीले पाएको जुन फर्गिभनेस छ नि पापको, त्यो ठुलो छ। सानो तिनो कुराले यदि हाम्रो हृदयमा हामीले क्षमा दिन सकेनौँ भने जसरी त्यो नोकरलाई मालिकले जसरी त्यसको न्याय गर्यो, त्यस्तै गरेर हाम्रा परमेश्वर हाम्रो मालिकले पनि हामीलाई न्याय गर्नुहुन्छ। किन त्यो अर्को व्यक्ति जसले चोट पुर्याएको त्यो व्यक्तिको कारण तपाईँ आफ्नो जीवनमा किन आफूलाई हानि लिएर आउनुहुन्छ? सजिलो परमेश्वरले उपाय दिनुभएको छ, क्षमा देऊ र तिमी आफू निको भौ। हामी जब सानो पनि रुगा लाग्यो भने गएर फार्मेसीमा छिट्टो गएर औषधि लिएर आउँछौँ, तर हृदयभित्र भएको त्यो चोटलाई हामीले निको पार्न सकेनौँ भने, त्यसलाई हामीले उपचार गरेनौँ भने हाम्रो जीवनमा त्यो विष फैलिएको जस्तै गरेर त्यो फैलिन्छ र हाम्रो न्याय हुन्छ। याद गर्नुहोस्, तपाईँलाई यसले खतम पार्नुभन्दा अघि नै, तपाईँको जीवनलाई यसले नाशमा लानुभन्दा अघि नै आजको यो वचनबाट तपाईँले सिक्नुहोस्। आजको यो वचनलाई तपाईँको जीवनमा लागू गर्नुहोस्। जसले पनि तपाईँको जीवनमा चोट पुर्याएको छ, धोका दिएर, तपाईँलाई अन्याय गरेर, तपाईँको जीवनमा खराबी गरेर, तपाईँलाई सतावट लिएर आएर, तपाईँ जीवनमा हेला गरेर, तपाईँलाई पक्षपात गरेर, चाहे जुन पनि कुराबाट तपाईँको नजिकको मानिसले, तपाईँको साथीले, तपाईँको आफन्तले, छिमेकमा, तपाईँको काममा चाहे जहाँ होस्, तपाईँले सजिलो कुरा गर्न सक्नुहुन्छ, त्यो हो क्षमा दिने। क्षमा दिएर तपाईँ आफू निको हुनुहोस्। क्षमा नदिएर बदला लिने भावना राखेर त्यो विषलाई पिएर आफ्नो जीवनलाई नाश नगर्नुहोस्। यही कुरामा आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु र यो कुरा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो कुराले हाम्रो जीवनलाई पत्तै नपाउने गरेर नाशमा त लान्छ नै, तर हाम्रो न्याय पनि हुन्छ। त्यसैले तपाईँले यो सजिलो कामलाई गाह्रो नमान्नुहोस्, यो सजिलो कामलाई अप्ठ्यारो नमान्नुहोस् र जसरी ठुलो ऋण हामीले क्षमा पाएका छौँ त यो सानो कुरा क्षमा दिन के गाह्रो छ र भनेर तपाईँले सोच्नुभयो भने मैले अघि नै भनेको जस्तै एक पटक होइन, तपाईँले 7 गुणा 70 पटक क्षमा दिन सक्नुहुनेछ। र त्यो त एउटा उदाहरण मात्रै हो, त्योभन्दा धेरै पटक हामी पल पलमा हामीलाई चोट पुर्याउने व्यक्तिहरूलाई हामीले क्षमा दिन सक्नेछौँ। र क्षमा दिनु भनेको आफू नै खुसी हुनु हो, आफू नै विजयी पाउनु हो र आफू नै परमेश्वरको अनुग्रहमा हिँड्न पाउनु हो र आफू निको हुनु हो र आफ्नो जीवन असल हुनु हो। आमेन। मलाई लाग्छ आजको यो वचनले धेरै व्यक्तिलाई आशिष पुर्याएको छ र धेरै व्यक्तिलाई त्यो हृदयको चोटलाई निको हुनलाई सहायता गर्नेछ। यदि तपाईँको जीवनमा तपाईँले यो वचनबाट आशिष पाएको छु भन्नुहुन्छ भने तपाईँले लेख्नुहोस्, म यो वचनलाई आफ्नो जीवनमा लागू गर्नेछु। आमेन। र 3 पटक आमेन भनेर कमेन्ट सेक्सनमा टाइप गरेर यो वचनको घोषणा गर्नुहोस्। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू उठाउनेछौँ र आराधनाको भागमा जानेछौँ। आराधना गर्ने बेलामा आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस् र यसपछि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, यतिखेर तपाईँ ख्रिस्ट येशू दयालु, अनुग्रही अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ यतिखेर जोए बस्यालको लागि। प्रभु परमप्रभु, अगाडिको हरेक कुरामा तपाईँले सहायता गर्नुहोस् र जुन चङ्गाई तपाईँले दिनुभयो त्यो चङ्गाईको हामी घोषणा गर्दछौँ। प्रार्थना गर्छु एरम तामाङको लागि, सन्तोष सुब्बा, केबी गुरुङ, अम्बिका दर्नाल, राजीव गुरुङ अनि सरिता थापाको लागि उहाँहरूको जीवनमा भएका सबै रोगहरू तपाईँ ख्रिस्ट येशूको अचम्मको शक्ति र चङ्गाईको हात लगाउँदछौँ। प्रभु, म प्रार्थना गर्छु ग्लोरी जोशी, मधु लामा, फुलबहादुर तामाङ अनि खडक बहादुरको लागि परमेश्वर तपाईँको अनुग्रह, चङ्गाई, विजयी र छुटकाराको घोषणा गर्दछु। परमप्रभु तपाईँ दयालु अनि अति शक्तिशाली हुनुभएको लागि धन्यवाद छ। प्रभु तपाईँको चङ्गाई उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा हरेक रोगबाट, हरेक बन्धनबाट, हरेक आर्थिक समस्याहरूबाट तपाईँको छुटकारा पठाउनुहोस्। प्रार्थना गर्छु रबिन राई, रिता केसी, कृष्णदेवी खड्का, कान्ति राई अनि मोनाको लागि उहाँहरूको जीवनमा जुन पनि कुराको लागि प्रार्थना माग्नु भएको छ परमप्रभु त्यो कुरा पुरा हुनको निम्ति म तपाईँ यीशु ख्रिस्टको नाउँमा यो कुरा घोषणा गर्दछु। उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको काममा, उहाँहरूको घरमा, आर्थिक कुरामा तपाईँको छुवाई लाउनुहोस्। सरिता सुनार, निम्कित लेप्चा, वन्दना गुरुङ, पूर्वीर पटेल, रेणु थापा, श्रद्धा श्रेष्ठ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा प्रभु तपाईँको आशिष लाउनुहोस्। हरेक कामकाजमा तपाईँको छुवाई लगाउनुहोस्। अन्धकारका शक्तिहरू, बन्धनहरूबाट तपाईँको अनुग्रह र शक्तिले त्यसको सबै किसिमका खराब जडहरूलाई यीशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता खत्री, बिन्दु सुनार, लक्ष्मी छेत्री, रेणुका छेत्री, देबु सुनार, शशिराम सुनार र अमृता विसुङ्गेको लागि प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक, तपाईँको छुवाई, हरेक प्रशस्तताको आशिष, तपाईँको अनुग्रह पठाउँदछौँ। प्रार्थना गर्छु बिन्दु सुनार अनि तीर्थ श्रेष्ठ, शकुन्तला गुरुङको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा लाउँदछौँ। हेम कुमार गुरुङ अनि उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ। तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा लाउनुहोस्। केबी गुरुङ, पूर्ण बहादुर, आशिष अनि माया नेपालीको लागि प्रार्थना गर्छौँ। प्रभुको चङ्गाई, प्रभुको छुटकारा, अभिषेक उहाँहरूको स्वास्थ्यमा जुन पनि खराबी छ येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रभु तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछौँ। प्रार्थना गर्छु यतिखेर रेणुका विश्वकर्मा, मनिषा तमाङ, अमर सुनार, निम्कित लेप्चा, पुनम ठोकर, सीता थापा अनि सीमा गुरुङको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक र तपाईँको अनुग्रहले ढाक्नुहोस् पिता। जुन पनि कामकाजहरू मिलेको छैन, शरीरमा रोग छ, तपाईँ येशू प्रभुको चङ्गाईको हात लगाउँदछु। प्रार्थना गर्छु यतिखेर ग्लोरी जोशी, सुनिता तमाङ, लक्ष्मी राणा, बलबहादुर, कविता नेपाली अनि विष्णु रिसालको लागि प्रभु तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक लाउनुहोस्। राजेन्द्र मानन्दरको लागि प्रार्थना गर्छौँ। उहाँको त्यो छालामा भएको जे पनि समस्या छ प्रभु यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु हस्तराज राई एन्जलको लागि, कमला श्रेष्ठ अनि पदम विकेको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई अभिषेक लगाउनुहोस्। राजन पुन अनि कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको छुटकाराको लागि धन्यवाद छ। धन्यवाद छ प्रभु, आज तपाईँले साँच्चै हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँ येशू ख्रिस्टको नाउँमा अनुग्रह र अभिषेक र सुरक्षा पठाउँछौँ। र आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको शरीरमा, मानसिकतामा, सम्बन्धमा कोखहरू बाँझो छ, जुन पनि मानसिक तनावहरू छ, एङ्जाइटी, डिप्रेसन, जागिर नपाउने समस्या, जागिरमा, आर्थिक कुरामा ऋणको समस्या छ, व्यापार चलेको छैन, व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ जागिरको खोजीमा हुनुहुन्छ, जागिरमा उन्नति छैन, जुन पनि कुरा छ परमप्रभु तपाईँ ख्रिस्ट येशूले चङ्गाइदिनुहोस्, स्वतन्त्र गर्नुहोस् र छुटकारा गर्नुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै धन्यवादको प्रार्थना राख्दछु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।